हेलो एन्ड नमस्ते। आज फेरि अर्को एउटा भिडियोमा हामी स्वागत गर्न चाहन्छौँ। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज तपाईँहरूलाई फेरि पनि हामी काठमाडौँ तराई मधेस द्रुत मार्गको केही कुराहरू राख्नको लागि हामी यस ठाउँमा आइसकेका छौँ। हामी आज छौँ यो ठ्याक्कै हामी यो द्रुत मार्गको अन्तिम बिन्दु निजगढमा हामी आइपुगिसकेका छौँ। आज तपाईँलाई यस ठाउँमा रहेर हामी यहाँका केही ठाउँहरू हामीले देखाउन पाउने सकेसम्मका ठाउँहरू हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। केही समयको आरामपछि फेरि पनि म यस ठाउँमा उपस्थित भइसकेको छु। अनि यहाँबाट चाहिँ हामी तपाईँलाई आज यहाँ निजगढको बारेमा केही कुराहरू देखाउनेछौँ। निजगढ तपाईँहरू सबैलाई थाहा नै छ। अनि यहाँको बारेमा हामी आज तपाईँलाई देखाउँदै जानेछौँ। अनि म यो ठ्याक्कै उभिएको ठाउँ तपाईँले देखिरहनु भएको छ, यो ठाउँ चाहिँ रहेको छ जुन हेटौँडा जाने बाटो रहेको छ, तपाईँलाई हामी यहाँ देखाउँदैछौँ। यो हेटौँडा जाने बाटो रहेको छ भने यसरी नै हामी तपाईँलाई यता र उताको बाटोहरू देखाउनेछौँ। र तपाईँहरूलाई हामी आज यहाँको जुन यो एरियाको रहेको छ, जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो बाटो चाहिँ जुन महेन्द्र राजमार्ग रहेको छ नि, यो जुन तपाईँलाई हामीले देखाइरहेका ठाउँ छौँ, यो ठाउँ चाहिँ यहाँको इन्टरसेक्सन पोइन्ट रहेको छ। यहाँनिर चाहिँ ठुलो इन्टरसेक्सन पोइन्ट बन्नेछ। महेन्द्र राजमार्गलाई पनि जानुपर्छ र द्रुत मार्गमा पनि छिर्ने बाटो बनाउनु पर्ने भएको कारणले यहाँ चाहिँ ठुलो इन्टरसेक्सन चाहिँ बन्नेछ, जहाँ फ्लाइओभर हुनेछन्, ठुल्ठुला ब्रिजहरू हुनेछन्, जसको कारणले गर्दा चाहिँ हामी आज यहाँ तपाईँलाई देखाउनलाई यस ठाउँमा भेला भइसकेका छौँ। हामी अरू पनि कुराहरू तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ यहाँको। अब यहाँबाट भित्र पनि हामी जाने कोसिसहरू गर्नेछौँ यदि हामीले पाएको खण्डमा। यदि हामीले भित्र जान पाएनौँ भने हामी तपाईँलाई अन्तको कुराहरू पनि हामी देखाउने कोसिसहरू गर्नेछौँ। 70.977 किलोमिटर रहेको यो तराई मधेसको हामी अन्तिम बिन्दुमा आएर तपाईँलाई देखाउँदैछौँ। कतिजनाको प्रश्नको उत्तर पनि दिने कोसिस गर्नेछौँ। आशा छ यो भिडियो तपाईँलाई मनपर्नेछ र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आउनुहोस् हामी यो भिडियोलाई सुरुवात गर्नेछौँ। तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ। एउटा सानो जानकारी के गराउनु मन लाग्यो भनेदेखि अहिले यो बाटोबाट चाहिँ यता भित्र पब्लिकलाई जानलाई रोक लगाइएको रहेछ। तसर्थ हामी यो बाटोबाट अब जाने छैनौँ, हामी तामागढी हुँदै जानेछौँ। त्यही भएर तामागढीको बाटो हुँदै हामी चाहिँ तपाईँलाई त्यहाँभित्र के कस्तो हुँदैछ, उता के कस्तो हुँदैछ भनेर देखाउनलाई हामी अगाडि बढ्नेछौँ। अब चाहिँ हामी यताबाट तामागढी हुँदै हामी फेरि फास्ट्यागभित्र छिर्नेछौँ, पछाडि गएर माथिबाट। सम्भवतः हामी मौरी भिरतिरबाट हामी तपाईँलाई त्यहाँको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। अनि यताभित्र चाहिँ अहिले यहाँ चाहिँ अब पब्लिकहरूलाई रोक लगाएको कारणले गर्दा चाहिँ हामी सकेसम्म हामीले त्यहाँनिर अब डिस्टर्ब नगर्ने हेतुले हामी त्यहाँबाट देखाउने छैनौँ, त्यो देखाउनु पनि हुँदैन। अनि यो बाटो चाहिँ रहेको छ अहिले यो जनकपुर जान मिल्छ, यो महेन्द्र हाइवेबाट हामी अगाडि बढ्दैछौँ। तपाईँलाई यहाँको बारेमा हामी देखाउने कोसिस पनि गर्दैछौँ। महेन्द्र हाइवे जुन चाहिँ नेपालको सबैभन्दा लामो हाइवे रहेको थियो कुनै समयमा भने यसले चाहिँ पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्ममा एक्सेस गर्ने गर्दछ भने यो करिब 1028 किलोमिटर लामो लम्बाइ रहेको छ। यही बाटोबाट हामी अगाडि बढ्नेछौँ। तामागढी अब यहाँबाट लगभग लगभग 500 मिटर अगाडि छ भने त्यहाँबाट हामी तपाईँलाई देब्रे छिरेर अगाडि गएर देखाउने कोसिसहरू गर्नेछौँ। अनि कति ठाउँमा हामीले भिडियो खिच्न पाएन भने त्यहाँको बारेमा पनि हामी तपाईँलाई नदेखाउनेछौँ र हामीलाई माफ गर्नुहोला। हामी पहिल्यै यो भिडियोबाट तपाईँलाई जानकारी गराउनेछौँ। जहाँ हामी देखाउने भनेका थियौँ यदि त्यहाँ देखाउन सकेनौँ भने तपाईँहरूले हामीलाई क्षमा गरिदिनु होला, किनकि कति ठाउँमा हामीले कन्फिडेन्सियल कुरा पनि राख्नुपर्ने हुन्छ। फेरि पनि स्वागत छ तपाईँहरूलाई। अनि अहिले चाहिँ हामी यो फास्ट ट्र्याकको यो मेन बाटोमा छौँ। अनि यो चाहिँ हामी लगभग मौरी भिरको नजिकतिर छौँ हामी। यहाँबाट यहाँ के कस्तो हुँदैछ भनेर हामी अगाडि तपाईँलाई देखाउँदै जानेछौँ। यो तलको बाटो रहेको छ, जुन बाटो चाहिँ त्यहाँभित्रको बाटो हिँड्न मिल्छ भने यहाँ चाहिँ अहिले हामी यो माथिको बाटो छौँ। यहाँनिर अलिकति ग्राभेलिङहरू गरिसकेको कारणले गर्दा चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ राम्रैसँग बनाइसकेको रहेछ यतापट्टिको साइडमा चाहिँ। अनि यो जुन रहेको छ यो प्याकेज चाहिँ 5 नम्बरको प्याकेज रहेको छ। यो अहिले हामी अलिकति यहाँ धेरै बेर छैन, यहाँ थोरै हामी हिँड्दैछौँ, किनकि यहाँ धेरै छैन, हामी यहाँ अलिकति देखाउनलाई मात्रै हामी आएका छौँ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले बुझ्नुहुन्छ यहाँनिर कतिपय ठाउँहरूमा हामीले देखाउनु मिल्दैन, पाइँदैन पनि भने हामी केही ठाउँमा देखाउन पाएको ठाउँमा चाहिँ हामी तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। आशा छ तपाईँले यो भिडियोलाई मन पराइदिनुहुन्छ। अन्तिमसम्म हेरेर तपाईँले भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन हामी अनुरोध पनि गर्न चाहन्छौँ। तपाईँहरूको सब्सक्राइब, तपाईँहरूको लाइक नै हाम्रो लागि यो भिडियो बनाउने र बनाइरहने एउटा मोटिभेसन पनि बन्ने गर्दछ। अनि यताबाट तपाईँलाई देखाउँदैछौँ एउटा ठुलो ब्रिज रहेको छ। अनि यो ब्रिजको बारेमा कुरा गर्दा चाहिँ यहाँनिर यो छहरे खोला अथवा खहरे खोला भनौँ, यो जुन चाहिँ बर्खाको बेला मात्रै आउने गर्दछ भने यहाँनिर चाहिँ यो ठुलो ब्रिज राखेर चाहिँ बनाइएको छ। म तपाईँलाई यसरी पनि देखाउन चाहन्छु यहाँको बारेमा। माथि गडर राख्न बाँकी छ, गडरहरू सबै हाल्न बाँकी छ भने यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ बाइक आएर भर्खर गयो यहाँनिर भने अगाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ पुरै यो ब्रिजहरू चाहिँ बनाएर चाहिँ यहाँ अब यो यसको माथिपट्टि ढलान अनि माथिपट्टि अब यसलाई पिचहरूदेखि लिएर सबै कुराहरू गर्नुपर्ने हुन्छ भने हामी अगाडि बढेर तपाईँलाई देखाउने कोसिस गर्नेछौँ।
कहाँसम्म देखाउन मिल्छ हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। अनि यो एरियालाई देख्न सक्नुहुन्छ कति खुल्ला रोड रहेको छ, एकदमै खुल्ला रोड। अब हामी अगाडि बढ्नेछौँ र तपाईँलाई यहाँको बारेमा अझै जानकारी दिने कोसिस गर्नेछौँ। यहाँनिर एउटा स्याम्पल पिच पनि गरेको छ, सम्भव भयो भने हामी त्यो पनि हेर्नेछौँ। अनि यो बाटो अहिले जुन हामी यो रोड हिँडिरहेका छौँ, यो यहाँनिर तराईमा चाहिँ 27 मिटर रहनुपर्छ भन्ने रहेको छ। अनि त्यसै अन्तर्गत हामी तपाईँलाई यहाँको यो 27 मिटरको एक साइडलाई हामी तपाईँलाई देखाउँदैछौँ। उतापट्टिको साइडमा पनि 27 मिटरकै लेन रहेको छ। अनि यहाँनिर भोलि जब यो बाटो बनिसक्नेछ अनि यो चाहिँ 5औं नम्बरको प्याकेजमा बनाइएको बाटो रहेको छ। म तपाईँलाई जानकारी गराउन चाहन्छु भने यो चाहिँ भोलिको दिनमा हाम्रो काठमाडौँ तराई मधेस द्रुत मार्गको एक लाइन रहनेछ। हामी अगाडि गएर तपाईँलाई त्यहाँ स्याम्पल पिच पनि देखाउनेछौँ। अनि यहाँसम्म चाहिँ तपाईँलाई देखाइरहँदाखेरि चाहिँ अहिले हामी यहाँनिर लगभग लगभग 50-60 स्पिडमा कुदिरहेका छौँ, तर नर्मल कुदेको जस्तो फिल भइरहेको छ। भनेपछि भोलिको दिनमा यो बाटो ठुलो भयो भने गाडी सरर 100को स्पिडमा आनन्दले कुद्ने रहेछ भन्ने कुरा पनि हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ। अनि तपाईँहरू कतिजनाले सपना बुनिरहनु भएको होला, फास्ट्याग बनेपछि त म त्यहाँ बाइक कुदाउनेछु। अनि यो चाहिँ सपनै मात्र रहनेछ। आज म यहाँबाट बाइक कुदाइरहेको छु भने पनि जब यो बाटो सम्पन्न हुनेछ अनि सबैजनाले त्यहाँनिर चाहिँ आफ्नो भेहिकल जुन चाहिँ चार पाङ्ग्रे हुनेछ उहाँ कुदाइरहँदाखेरि चाहिँ म पनि यहाँनिर गुडाउन पाउँदिनँ या कसैले पनि यहाँनिर गुडाउन पाइँदैन, बाइक कुदाउन पाइँदैन। त्यो चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु। अगाडि बढ्ने क्रममा हामीले यहाँनिर चाहिँ मानिसहरू हिँडिरहेको अनि काहीँ कतै केही पनि खासै देखेनौँ। अनि यहाँ तपाईँले नजिक देख्दै हुनुहुन्छ होला, यो चाहिँ हाम्रो स्याम्पल पिच रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो स्याम्पल पिच जुन हामीले लास्ट टाइम पनि तपाईँलाई देखाएका थियौँ। अनि यो प्याकेज नम्बर 5 को कुरा गर्नु पर्दाखेरि चाहिँ यसको निर्माण मिति मार्च 9, 2022 मा सुरु भएको थियो भने यो चाहिँ समाप्तिको लक्ष्य अर्थात् यसलाई सिद्ध्याउनु पर्ने लक्ष्य चाहिँ डिसेम्बर 3, 2024 मा सक्नुपर्ने थियो। तर यो चाहिँ अहिले समय थप गरिएर 2027 पुर्याइएको छ भने तपाईँलाई यहाँ म देखाउन चाहन्छु। यसको कन्ट्र्याक्टरको रूपमा रहेको छ MS China Railway Construction Company रहेको छ भने अर्को चाहिँ Shandong Liquid Joint Venture Company China भन्ने रहेको छ। यसका परामर्शदाता अथवा कन्सल्टेन्टहरूको रूपमा हामी Yosin Engineering Corporations Korea, Pyonghua Engineering Consultant Korea, नेपालको जिओसिई कन्सल्टेन्ट प्राइभेट लिमिटेड सहित रहेका कुराहरू हामी तपाईँलाई अवगत गराउन चाहन्छौँ। अनि द्रुत मार्गको कुरा गर्ने हो भने अरू प्याकेजभन्दा यो प्याकेजमा चाहिँ अलिकति बढी हामीले प्रगति देखेका छौँ। यसको प्रगतिको कुरा गर्दाखेरि चाहिँ यो चाँडै सक्ने लक्ष्य पनि रहेको छ, हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। हामी अहिले ठ्याक्कै यो प्याकेजको अन्तिमतिर आइपुगिसकेका छौँ भने यता चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ पुल, जुन पुल हामी तपाईँलाई फेरि पनि जानकारी गरौँ, यो चाहिँ अब प्याकेज नम्बर 4 अन्तर्गत पोलिचङ्दा कम्पनीले बनाइरहेको अन्तिम अर्थात् 10औं नम्बरको पुल रहेको छ। यो पुल चाहिँ हामी तपाईँलाई फेरि पनि देखाउन चाहन्छौँ। यो जुन तल नदी तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ बकैया खोलामा रहेको खोला रहेको छ भने अनि यहाँ चाहिँ यो 10औं नम्बरको पुल चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ, जुन हामीले तपाईँलाई पहिला पनि देखाएका थियौँ, बार बार देखाइरहेका छौँ हामी यहाँको बारेमा। अनि हामी यहाँ आएर यहाँ तपाईँलाई यो बार बार देखाइरहनुको उद्देश्य चाहिँ यहाँ काम यति प्रगति हुँदैछ है भनेर देखाउनुको लागि हो। तपाईँले यहाँ कामहरू भइरहेको देख्न सक्नुहुन्छ भने पोलिसङ्दा कम्पनीले प्याकेज नम्बर 2 जुन लेन डाँडाको हामी कुरा गर्दैछौँ त्यहाँ र प्याकेज नम्बर 4 मा चाहिँ पोलिसङ्दा कम्पनीले चाहिँ कामहरू गरिरहेको छ। अब हामी अगाडि बढेर तपाईँलाई मौरी भिरको बारेमा पनि केही जानकारी दिने चाहिँ कोसिस हामी गर्नेछौँ। अनि यो जुन पुल रहेको छ यो चाहिँ बकैया खोलाको अर्को अल्टरनेटिभ गाडी गुड्ने यहाँ सामानहरू ल्याउने पुल रहेको छ, हामी तपाईँलाई यहाँ देखाउँदैछौँ भने पारिपट्टि चाहिँ अर्को पुल रहेको छ, त्यहाँ पनि हामी गएर तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन नबिर्सिनुहोला। यदि कोही नयाँ हुनुहुन्छ भने हामी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ र हाम्रो भिडियोलाई तपाईँहरूले सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला भन्दै हामी अझै अगाडि गएर तपाईँलाई देखाउने कोसिस चाहिँ गर्नेछौँ। अनि यो जुन तपाईँले देखिरहनु भएको यो भाग रहेको छ, यो चाहिँ पोलिसङ्दा कम्पनीले बनाउँदै गरेको 10 नम्बरको ब्रिज। अनि हामी यताबाट आएका थियौँ भने यता हामी तपाईँलाई देखाउँदैछौँ यो 10 नम्बर ब्रिज, जुन कामहरू यहाँ भट्टाभट द्रुत गतिमा काम भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। अब माथि अनि उतापट्टि मौरी भिरमा कस्तो खालको प्रगति छ त्यहाँ पनि हामी देखाउने कोसिस गर्नेछौँ। अनि अहिले चाहिँ यहाँनिर पूर्ण रूपमा कामहरू भइरहेको चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। यसरी देख्न सक्नुहुन्छ यहाँ ठुल्ठुलो हाइड्रोलिक मेसिनहरू प्रयोग गरेर त्यहाँ गडर राख्नुपर्ने, ढलान गर्नुपर्ने सम्पूर्ण कामहरू चाहिँ यहाँ सकेर अहिले यसको इन्टरनल कामहरू चाहिँ यहाँ भइरहेको चाहिँ हामी हुँदैछौँ। कतिपय ठाउँहरूमा कतिपय कामहरू अझै हुँदै गरेको चाहिँ हामीले जानकारी पाइरहेका छौँ। अब यहाँबाट के कस्तो हुँदैछ हामी अझै अगाडि गएर तपाईँलाई देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यता अब मौरी भिरमा के कस्तो हुँदैछ त्यसको बारेमा पनि हामी जानकारी दिने कोसिस गर्नेछौँ, अगाडि बढ्नेछौँ। तपाईँलाई भिडियो कस्तो लाग्दैछ अवश्य पनि कमेन्टमा जानकारी दिनुहोला। अनि यता चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यो गाडीहरू राखिएको छ, यो ठुलो ठुलो डम्फरहरू। अनि यो डम्फरहरू चाहिँ यो पोलिसङ्दा कम्पनीकै यो चाहिँ कामको लागि प्रयोग हुने डम्फरहरू रहेका छन् भने यता चाहिँ यहाँ क्याम्प रहेको छ। अनि अगाडिपट्टि तपाईँले ठुलो भिर देखिरहनु भएको छ। यो भिर चाहिँ अहिले काटेर यसलाई चाहिँ फास्ट्यागको लागि प्रयोगमा बाटो बनाउन ल्याउने अवस्था रहेको छ भने अनि यो भिर चाहिँ पुरै पहिरो नजाओस् भनेर त्यो अनुरूप काटिएको छ। साथसाथै त्यहाँ चाहिँ ड्रिलिङको कामहरू पनि भइरहेको छ। भित्र डन्डीहरू हालेर यो माटोलाई चाहिँ समाउनको लागि भनेर चाहिँ यो पुरै डन्डीहरू पनि राखिन्छ। यहाँ घाँसहरू पनि रोपिन्छ। अनि साथसाथै यहाँ सिमेन्टहरूले यसलाई छाप्ने पनि गरिन्छ। अनि साथसाथै त्यहाँनिर चाहिँ जाली पनि राख्ने कामहरू चाहिँ गरिन्छ। अहिलेलाई चाहिँ पुरै यसरी तपाईँले देख्नुहुन्छ, स्लोप वाइज यहाँ काटिएको छ भने यतापट्टि यो ड्रिलिङको कामहरू पनि भइरहेको छ। अनि साथसाथै ठुल्ठुलो डन्डीहरू पनि राख्ने कामहरू त्यहाँ भइरहेको छ। अनि अहिले चाहिँ हामी अलिकति यो समयमा आएको भएर होला यहाँनिर चाहिँ खाना खाने टाइम भएको जस्तो लाग्छ मलाई। यहाँ कोही पनि कामहरू गरिरहेको छ हामीले देखेका छैनौँ अहिले भने। हामी अझै अगाडि बढ्नेछौँ। यहाँबाट गएर तपाईँलाई देखाउने चाहिँ देख्न सक्नुहुन्छ, यो पुरै स्लोप वाइज काटिन्छ है त। पहिला पहिला पुरानो हामीले अलिक गाउँघरतिर गयौँ भने खेतको गरा गरा भए जस्तै यहाँ पनि गरा गरा टाइपले चाहिँ यहाँ स्लोप वाइज यो डाँडाहरूलाई चाहिँ काटेर पुरै यसरी चाहिँ बनाइएको छ। अनि यहाँ धुलो उडेको पनि देख्न सक्नुहुन्छ तपाईँले। अगाडि बाइक रन्केर गएको छ भने त्यसले धुलो उडाउँदै गएको छ। अब यो धुलो उड्ने बाटोमा चाहिँ यस्तै हुन्छ। हामी अगाडि जानेछौँ र के कसो छ भनेर त्यहाँबाट पनि तपाईँलाई हामी देखाउने कोसिसहरू चाहिँ गर्नेछौँ। आज हामी तपाईँलाई मौरी भिरको बारेमा पनि हामी थोरै जानकारी दिनेछौँ। यो मौरी भिर जुन चाहिँ धेरैजनाको चासोको विषयहरू पनि रहेको थियो भने अनि मौरी भिर चाहिँ यहाँनिर सुरुङ खन्नको लागि चाहिँ सुरु गरिएको थियो भने के कस्तो अवस्थामा छ हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। हामी नजिकै पनि आइसकेका छौँ यो मौरी भिरको छेउमा। तपाईँले अगाडिपट्टि स्क्रिनमा पनि देखिसक्नु भएको छ भिडियोमा, मौरी भिरको छेउमा हामी आइसकेका छौँ। अब यहाँबाट हामी तपाईँलाई देखाउँदैछौँ यो मौरी भिरको बारेमा भने यो मौरी भिरको जुन खोल्सा रहेको छ, यो खोल्साले चाहिँ मकवानपुर र बारा जिल्लाले छुट्याउँदछ। पारिपट्टि जुन मौरी भिरमा सुरुङ मार्ग बन्दैछ त्यो रहेको छ मकवानपुरमा भने म जुन ठाउँमा छु त्यो उभिरहेको छु त्यो चाहिँ रहेको छ बारा जिल्ला भने यहाँबाट हामी अगाडि गएर तपाईँहरूलाई यहाँको बारेमा पनि देखाउने कोसिस गर्नेछौँ। र मौरी भिर यहाँ देख्न सक्नुहुन्छ, तलतिरपट्टि बकैया खोला रहेको छ भने यो माथितिरपट्टि खोल्सा रहेको छ। र मौरी भिरलाई अहिले चाहिँ यहाँनिर कुनै पनि कामहरू नभएको हामीले देखेका छौँ। त्यहाँ प्याकेज नम्बर 4 अन्तर्गत पर्ने यो मौरी भिरलाई पनि काम चाहिँ सुरु गरिसकेको छ भने यहाँ पनि दुईवटा डुवल सुरुङ बन्नेछन्। अनि यो चाहिँ दोस्रो छोटो सुरुङ मार्गको रूपमा पनि हामी यसलाई लिन सक्छौँ। अनि साथसाथै हामी यसको बारेमा पनि तपाईँलाई जानकारी दिँदै अगाडि बढ्ने कोसिस गर्नेछौँ भने यो अहिलेको लागि चाहिँ यहाँ कुनै पनि कामहरू नभएको चाहिँ हामीले देखिरहेका छौँ। खास खाना खाने जाने टाइम भएर हो या आज छुट्टीको दिन भएर हो, आज के छ यहाँ छुट्टी छ कि के हो जस्तो लाग्यो मलाई। सम्भवतः हामी अर्कोचोटि आउँदा तपाईँलाई यहाँको बारेमा हामी अझ विविध रूपमा चाहिँ तपाईँलाई जानकारी दिनेछौँ र अब हामी गएर तपाईँलाई अरू ब्रिजहरूको बारेमा पनि अगाडि गएर जानकारी दिने चाहिँ कोसिस गर्नेछौँ। अनि यो रहेको छ ब्रिज नम्बर 9 जुन तपाईँले देखिरहनु भएको छ। केही समय अगाडि आउँदा यहाँ तलबाट भर्खर पाइलिङ उठाउन सुरु भएको थियो भने अहिले चाहिँ यो पाइलिङ अलि माथिसम्म उठिसकेको छ। यहाँ क्रेन देख्न सक्नुहुन्छ, यो अग्लो क्रेन। अनि यहाँ चाहिँ यो ब्रिज जुन रहेको छ यो पनि अब माथि बिस्तारै यसको पाइलिङहरूको काम चाहिँ सुरु भइसकेको छ, हामी तपाईँलाई यहाँ देखाउँदैछौँ। अनि साथसाथै यो 9 नम्बरको ब्रिज सँगसँगै यहाँनिर चाहिँ तपाईँले 10वटा ब्रिज बनेको देख्न सक्नुहुन्छ। प्याकेज नम्बर 4मा हामीले तपाईँलाई 9 देखाउँदैछौँ। अब बिस्तारै बिस्तारै हामी अगाडि तपाईँलाई देखाउँदै देखाउँदै हामी अगाडि बढ्नेछौँ। भिडियो कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गरेर नबिर्सिनुहोला। यहाँबाट अब हामी अगाडि जसपालतिर जानेछौँ अनि कस्तो कस्तो ब्रिजहरू बन्दैछ त्यो पनि हामी तपाईँलाई देखाउने कोसिसहरू चाहिँ गर्नेछौँ। अनि त्यो अगाडिपट्टि तपाईँले देख्दै हुनुहुन्छ त्यो ब्रिज, यो चाहिँ 8 नम्बरको ब्रिज रहेको छ। अनि यो 8 नम्बरको ब्रिजको बारेमा चाहिँ थोरै तपाईँलाई के जानकारी गरौँ भने यसमा चाहिँ दुईवटा पायल हालिएको छैन, एउटै पायल त्यो चाहिँ जोडेर बनाइएको छ। अनि सम्भवतः यो माथि नै 4 लेनको बाटो बन्नेछ, पुल बन्नेछ है त। हामी तपाईँलाई देखाउँछु यो 4 लेनको पुल बनाउनुको लागि भनेर ठुलो पाइलिङ चाहिँ यहाँ हालिएको छ। अनि अलिकति यो स्पेस पनि नभएको कारणले गर्दाखेरि पनि यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एकै ठाउँमा 4 लेनको ठुलो पुल चाहिँ यहाँ बन्नको लागि रेडी हुँदै गरेको चाहिँ तपाईँलाई हामी देखाउँदैछौँ। अझ अगाडि जानेछौँ, के कस्तो हुँदैछ हामी तपाईँलाई त्यहाँको बारेमा पनि फेरि देखाउने कोसिस गर्नेछौँ। कतिपय ठाउँहरूमा काम एकदमै राम्रो भइरहेको छ, कतिपय ठाउँहरूमा काम हुन बाँकी नै छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि पुलको कामहरू यहाँ द्रुत गतिमा भइरहेको छ। यही ठाउँमा सिग्नेचर पुलहरू बन्नेछन्, यही ठाउँमा आइकोनिक ब्रिजहरू बन्नेछन्। अनि त्यो हामी तपाईँलाई देखाउँदै जानेछौँ भने यो चाहिँ ब्रिज नम्बर 8 रहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। अहिले हामी ब्रिज नम्बर 7 मा आइसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो ब्रिज नम्बर 7 रहेको छ। जानकारी रहोस्, यो ब्रिज नम्बर 7 चाहिँ कर्भ ब्रिज बन्नेछ। अनि यो तपाईँले यहाँ माथिबाट पनि देखिसक्नु भएको छ, अलिकति घुमिसकेको छ यो ब्रिज चाहिँ। अनि यो ब्रिज पनि तपाईँले देख्न सक्नुहुन्छ एकदम लामो रहेको छ, धेरैवटा पाइलिङहरू राखेर यो चाहिँ ब्रिज बनाइँदैछ। अनि यो अग्लो ब्रिज रहेको छ, यो सानो ब्रिज होइन, यो धेरै नै अग्लो ब्रिज रहेको छ। सामान्य बाढीले यसलाई केही पनि क्षति गर्दैन। यो एकदम भूकम्प प्रतिरोधात्मक ब्रिज चाहिँ यो बनाइएको छ भने हामी यहाँबाट पनि अगाडि बढ्नेछौँ। अनि यो ब्रिज तपाईँले देखिरहनु भएको छ, अग्लो ब्रिजमध्ये यो पनि अर्को एउटा ब्रिज रहेको छ। यो कर्भ ब्रिज रहेको छ। यो अलिकति बाङ्गो होइन, तपाईँले स्लोप ब्रिज भन्न सक्नुहुन्छ होला, अलिकति बाङ्गो रहेको छ यो ब्रिज पनि। हामी तपाईँलाई देखाउँदै अगाडि बढ्दैछौँ। कर्भ ब्रिज, अनि जुन कर्भ ब्रिज चाहिँ ब्रिज नम्बर 7 रहेको थियो, हामी यो ब्रिज नम्बर देखाउँदै देखाउँदै हामी तपाईँलाई 1 नम्बरको ब्रिजसम्म पुर्याउँदै हामी आज तपाईँलाई राज्दमारसम्मको अवस्था के छ कस्तो छ देखाउने कोसिसहरू चाहिँ हामी गर्नेछौँ। हामी जसपाल एरियातिर आइपुगेका छौँ भने यो तपाईँले देख्न सक्नुहुन्छ अगाडिपट्टि रहेको चाहिँ यो ब्रिज नम्बर 6 रहेको छ, तपाईँले देखिरहनु भएको छ। यतातिर बन्ने प्राय लगभग लगभग ब्रिजहरू उस्तै उस्तै हामीले देखिरहेका छौँ। यो ब्रिज नम्बर 6 देखाउँदै अब चाहिँ हामी यहाँबाट डाँडा चढ्नेछौँ, अलिकति माथिपट्टि पुग्नेछौँ अनि के कस्तो छ तपाईँलाई त्यहाँ देखाउनेछौँ। अलिकति अप्ठ्यारो पनि हुन्छ यो यस्तो उकालोहरू चढ्दा भने। यस्तो देखिरहनु भएको छ अगाडिपट्टि ब्रिज, यो चाहिँ 6 नम्बरको ब्रिज रहेको छ। अनि यो सँगसँगै हामी अझ अगाडि तपाईँलाई देखाउँदै जानेछौँ। यो बाटो अलिकति उ भएको कारणले गर्दाखेरि हामीलाई तान्न अलिकति चलाउन पनि गाह्रो गाह्रो फिल चाहिँ भइरहेको छ। यो उकालो रहेको छ, एकदमै ठाडो उकालो जस्तो छ यो, अनि उकालै छ। अनि हामी यहाँबाट अगाडि जानेछौँ। यो देखिरहनु भएको छ ब्रिज, अनि हामी अगाडि गएर पनि तपाईँलाई देखाउने कोसिस चाहिँ हामी गर्नेछौँ। मानिसले चाह्यो भने के गर्न सक्दैन रहेछ र, हामी यसको उदाहरण देखाइरहेका छौँ। यत्रो डाँडा काटेर यसलाई पुरै सम्याएर बाटो बनाउनको लागि तपाईँले देखिरहनु भएको छ, पुरै काटेर यस्तै पुरै यो सम्याउने काम चाहिँ यहाँ भइरहेको छ। पुरै डाँडालाई काटेर मान्छेले चाह्यो भने सबै कुराहरू गर्न सक्छ, तर समस्या के छ भनेदेखि गरिनु चाहिँ पर्यो। अब हाम्रो नेपालमा चाहिँ अलिकति हामी स्लो डेभलपमेन्टमा छौँ, तर विदेशतिर हेर्ने हो भने अझ योभन्दा ठुला ठुला विकासहरू त्यहाँ भइसकेको छन्। नेपालमा भर्खर भर्खर सुरु हुँदैछ विकासको लागि, तर गर्न चाहिँ सकिन्छ, नसकिने होइन, त्यो गरि पनि रहनुपर्छ। अहिले हामी छौँ ब्रिज नम्बर 5मा, देखिरहनु भएको छ। यता माथि डाँडाबाट हामी देखाउने कोसिस गरिरहेका छौँ, अगाडि गएर पनि देखाउने कोसिस गर्नेछौँ हामी के कस्तो हुँदैछ भनेर। यहाँ चाहिँ रहेको यो ठाउँमा चाहिँ तपाईँलाई हामी जुम पनि गरेर देखाउने कोसिस गर्नेछौँ। काम हुँदै गर्दाखेरि यतापट्टि तपाईँले देखिरहनु भएको भाग चाहिँ यो पुलको 5 नम्बर ब्रिज रहेको छ। हामी तल जानेछौँ, तलको भाग पनि हामी देखाउने कोसिस गर्नेछौँ। तर अलि यहाँ कामहरू चाहिँ जोडतोडका साथ कतिपय ठाउँमा भइ नै रहेको छ, कतिपय ठाउँमा हुन बाँकी पनि छ। हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। अब कतिपय ठाउँमा हामीले देखाउन नसकौँला, कतिपय ठाउँमा पोसिबल पनि नहोला, तर हामी तपाईँलाई देखाउने चाहिँ कोसिस गरि नै रहनेछौँ। अनि भिडियोलाई कस्तो लाग्दैछ त अवश्य पनि कमेन्ट गर्न नबिर्सिनुहोला। अहिले हामी छौँ ब्रिज नम्बर 4मा। यसलाई हामी आइकनिक ब्रिजको नामले पनि चिन्दछौँ। अनि यो देखिरहनु भएको भाग छ, यो चाहिँ बन्दैछ अहिले, अलि नजिकै आइसकेको रहेछ। पहिला हामी आउँदाखेरि चाहिँ भर्खर सुरु भएको थियो भने यहाँ देखिरहनु भएको छ अहिले चाहिँ अलिकति धेरै नै नजिकसम्म आइसकेको छ। सायद हामी अर्को एक डेढ महिनापछि आउँदाखेरि यहाँनिर यो अलिकति धेरै अझ नजिक आइसकेको छ, हामी यसलाई देख्नेछौँ। दुईवटा पाइलिङ राखिएको छ दुईपट्टि गरेर, अनि यहाँ 4 लेनको यो दुई ठाउँमा पुल बन्नेछ। हामी तपाईँलाई देखाउँदैछौँ। अब पहिला यो जोडिनेछ, त्यसपछि अर्को जोडिनेछ। यसरी चाहिँ यहाँ दुईवटा दुई लेनको गरेर 4 लेनको चाहिँ यहाँ पुलहरू बन्नेछ। यसरी देख्न सक्नुहुन्छ। यस्तो छेउमा बस्न अलिक डर पनि लाग्छ, त्यही भएर म यहाँबाट बाइक हटाएर उतापट्टि जानेछु। अनि यो देख्न सक्नुहुन्छ यो ब्रिज नम्बर 4। हामी अलिकति यता आइसकेर तपाईँलाई यहाँबाट देखाउने कोसिसहरू हामी गरिरहेका छौँ। अनि यो चाहिँ यसरी उठाइएको छ कि यो चाहिँ देख्न सक्नुहुन्छ। लाग्छ यो जुन पायल सानो छ जस्तो लाग्छ, यो रेक्ट्याङ्गुलर सेपमा बनाएको, तर यो एकदमै ठुलो छ। त्यसपछि हामी यता प्याकेज नम्बर 4 को दोस्रो नम्बर ब्रिजमा हामी आइपुगेका छौँ। यो ब्रिज पहिला हामी आउँदाखेरि यो ढलान गर्नलाई बाँकी थियो भने अहिले ढलान भइसकेको छ। यसमा तपाईँले देख्न सक्नुहुन्छ। अनि ढलान भइसकेपछि अब यसको गडरहरू राख्नुपर्ने कामहरू रहन्छ भने हामी यो देखाउँदै अगाडि बढ्नेछौँ। अझ अगाडि गएर हामी देखाउनेछौँ के कस्तो अवस्था छ, अझ अगाडि गएर पनि हामी देखाउनेछौँ। यो प्याकेज नम्बर 4 र प्याकेज नम्बर 3 को बारेमा हामी आज तपाईँलाई पूर्ण रूपमा देखाउने कोसिस गर्नेछौँ। भिडियो अलिकति लामो हुनसक्छ, तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो प्याकेज नम्बर 4 को हो, बुढी मान्छे हुनुहुँदो रहेछ त्यहाँनिर। अनि यो रहेको छ प्याकेज नम्बर 4 को अन्तिम अथवा पहिलो नम्बरको ब्रिज, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ ठुल्ठुलो हाइड्रोलिक मेसिनहरू प्रयोग गरेर चाहिँ यहाँ देखिरहनु भएको छ तपाईँले, यहाँ कामहरू भइरहेको छ। हामी उतापट्टिको साइडमा गएर पनि रोकेर तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। अनि साथसाथै यहाँको बारेमा तपाईँलाई केही कुराहरू बताउने कोसिस पनि हामी गर्नेछौँ भने यो पुल हामी आउँदाखेरि प्राय कामहरू भइरहेको हामीले यहाँ देख्दैनौँ, तर आज चाहिँ यहाँनिर अलिकति कामहरू भइरहेको हामीले देखिरहेका छौँ। त्यो कामदारहरू पनि बसिरहनु भएको छ उतापट्टि साइडमा भने आज चाहिँ यहाँनिर यो हाइड्रोलिक मेसिनहरू प्रयोग गरेर यहाँ यसरी तपाईँले कामहरू यहाँनिर पूर्ण रूपमा भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। अब हामी अगाडि बढ्नेछौँ यहाँबाट र हामी अर्को प्याकेज नम्बर 3 को बारेमा पनि तपाईँलाई केही कुराहरू जानकारी दिने कोसिसहरू गर्नेछौँ। यता देख्न सक्नुहुन्छ यो प्याकेज नम्बर 3 को यो ब्रिज, यो ब्रिज चाहिँ तपाईँले देख्नुहुन्छ। यो हर्द खोलामा हामी छौँ। हर्द खोलाको यो ब्रिजलाई तपाईँहरूले याद गर्नुहोला। यो ब्रिज चाहिँ अलिकति ठुलो खालको, अलिकति फरक खालको हुनेछ। यो पनि कर्भ ब्रिज रहनेछ र यो हर्द खोला जुन चाहिँ बर्खामा एकदमै बढेर आउँछ र हिउँदमा चाहिँ यो खासै खोलाको रूपमा हुँदैन, यो सानो खोला सामान्य खोलाको रूपमा हुन्छ भने यहाँ चाहिँ यो ठुलो ब्रिजहरू हाल्नको लागि तयारी अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पहिला हामी सुरु सुरुमा भिडियो बनाउन आउने बेलामा खासै यहाँ कामहरू भएको थिएन, तर अहिले चाहिँ यहाँ पाइलिङहरू उठाइसकेको छ भने अनि यहाँ चाहिँ अब ढलानहरू गर्नको लागि विविध तौरबाट चाहिँ यहाँ तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ पिलरहरू राख्ने, फर्माहरू ठोक्ने कामहरू पनि यहाँ पूर्ण रूपमा भइरहेको छ। यतापट्टिको साइडबाट हामी तपाईँलाई देखाउँदैछौँ। यो हामी हर्द खोलाको यो यतापट्टिको साइडमा आएर देखाइरहेका छौँ। त्यहाँ क्रेनहरू पनि राखिएको छ। कामहरू पुरै रूपमा चाहिँ यहाँ जोडतोडका साथ भइरहेको छ। हामी तपाईँलाई देखाउने कोसिस गर्दैछौँ। अनि यो साइडमा पनि छ, अगाडिपट्टि हाम्रोमा बाइक गइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। यो पुलको पिलरहरू उठाइरहेको छ, तपाईँले उ त्यो साइडमा पनि देख्न सक्नुहुन्छ। हामी देखाउने कोसिसहरू गर्दै गर्दै अगाडि जाँदैछौँ भने हामी तपाईँलाई यो पिलरहरू राखिएको रहेछ। त्यहाँ अगाडिपट्टि पिलर पुरै उठाइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ यो पिलरहरू। अनि हामी चाहिँ यहाँबाट माथि चढेर जानेछौँ भने यो पिलरको साइड साइडमा कामहरू भइरहेको छ। अब हामी चाहिँ यहाँबाट माथि चढ्नेछौँ, पुरै सरर उकालिनेछौँ यहाँबाट। तपाईँले देख्न सक्नुहुन्छ बाटो सट्टै छ है। अब यहाँबाट हामी अगाडि बढ्नेछौँ। अनि यो चाहिँ सरर हामी तपाईँलाई फास्ट ट्र्याकमा कुदेर देखाउँदैछौँ। यो सरर बाटो छ यहाँनिर, यतापट्टि तपाईँले देख्नुहुन्छ यो बकैया खोला र हामी सिधा यहाँनिर चाहिँ अगाडि बढ्नेछौँ। सरै हामी अगाडि बढेर जाने कोसिसहरू हामी यहाँ गरिरहेका छौँ। अगाडिपट्टि पुल रहेको छ, त्यो पनि तपाईँलाई हामी देखाउने कोसिसहरू गर्नेछौँ। यहाँ अगाडिपट्टि चाहिँ पुल रहेको छ, यता देख्न सक्नुहुन्छ यो पुल ढलान भइसकेको छ अहिले। अस्ति नै हामी आउने बेलामा चाहिँ यो ढलान हुँदै थियो। ढलानको लागि प्राय फर्माहरू ठोकेर तयारी अवस्थामा थियो। यो अहिले ढलान भइसकेको छ।
यो खोलाको नाम के हो? यो खोलाको नाम के हो? थाहा छैन है? ल धन्यवाद। ल
त्यहाँनिर उहाँसँग यो खोलाको नाम सोधिसकेर थाहा नभइसकेपछि हामी यहाँबाट अगाडि बढिसकेका छौँ। अब यहाँबाट हामी अगाडि जानेछौँ र अगाडि गएर तपाईँलाई स्याम्पल पिचहरू देखाउनेछौँ। यो स्याम्पल पिचको अवस्था यहाँ के कस्तो भइरहेको छ भनेर पनि हामी तपाईँलाई थोरै देखाउने कोसिस गर्नेछौँ। हामी अहिले यता यो बकैया खोलाको ठुलो ब्रिज अगाडि आइपुगेका छौँ। अहिले यो ब्रिज पनि उता बिचपट्टिको भागहरूमा चाहिँ ढलान भइसकेको छ भने यहाँनिर खासै हामी रोक्दैनौँ होला आज यो ब्रिजको बारेमा, किनकि यो ब्रिजको बारेमा हामीले धेरैचोटि हजुरलाई देखाइसकेका छौँ भने यतापट्टिको भाग तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो पुरै अहिले यहाँनिर चाहिँ ढलान भइसकेको अवस्था छ भने अगाडि गएर हामी देखाउने कोसिसहरू चाहिँ अब गर्नेछौँ। यहाँको मेन कुरा चाहिँ हामी यहाँ पिच भएको ठाउँ हेर्न आइरहेका छौँ। त्यो पिच जुन स्याम्पल पिच भएको छ त्यसलाई पनि हामी तपाईँलाई देखाउने कोसिसहरू चाहिँ हामी गर्नेछौँ। अनि यो स्याम्पल पिच जुन तपाईँले देखिरहनु भएको छ, अहिले हामी यो स्याम्पल पिचमा छौँ। अनि स्याम्पल पिचबाट चाहिँ हामी यहाँबाट कुदाएर तपाईँलाई देखाउने कोसिसहरू गरिरहेका छौँ। यो धेरै अगाडि बनेको स्याम्पल पिच हो भने तपाईँले देखिरहनु भएको छ। यो स्याम्पल पिचबाटै हामी अगाडि गएर तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। अझ अगाडि पनि हामी जानेछौँ, के कस्तो अवस्था छ त्यहाँको बारेमा अवश्य पनि हामी तपाईँलाई देखाउनेछौँ। यहाँ कतिपय ठाउँहरूमा चाहिँ पिच गरिएको छैन, तर मेन फास्ट ट्र्याकमा चाहिँ त्यो पिच गर्न बाँकी रहेको छ। त्यहाँ अलिकति स्याम्पल पिच गरिएको थियो, त्यो पनि हामी तपाईँलाई अहिले गएर देखाउने कोसिस चाहिँ हामी गर्नेछौँ।
अनि यहाँ माथि चाहिँ स्याम्पल पिच गरेको छ भन्ने थाहा पाएर अब यहाँ माथि चाहिँ हामी जाँदैछौँ। के कस्तो अवस्था छ, यो जङ्गल जङ्गल चढेर हामी जाने कोसिस गर्दैछौँ। अलिकति यहाँनिर चाहिँ अप्ठ्यारो अप्ठ्यारो बाटो छ, तपाईँले देखिरहनु भएको छ। यहाँबाट चढेर चाहिँ हामी माथि गएर तपाईँलाई देखाउने कोसिस गर्नेछौँ के कस्तो खालको पिच भइसकेको छ अनि के कस्तो खालको भएको छ भनेर हामी देखाउनेछौँ।
जङ्गल जङ्गल छिर्दिने हो हामी त। अब
जङ्गल झाडी सबै रहेको छ। अब साथीलाई तान्नु लाउनु पर्ने हुन्छ यहाँनिर, मलाई तान्छ साथीले।
सजी मलाई तान्नु पर्दैन।
अब यहाँनिर देखिरहनु भएको छ, म यहाँ तान्छु। अब बिस्तारै माथि चढेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ लगभग 100 मिटर जति चाहिँ पिच गरिएको चाहिँ यहाँ रहेछ।
ओहो कति हो पिच गरेर फेरि यहाँ
तपाईँले देख्न सक्नुहुन्छ यसरी ल ठ्याक्कै लाएर यो एक लेयर पिच गरिएको है, यो 17 सेन्टिमिटरको 3 लेयर पिच गर्नुभएको छ। यहाँ चाहिँ एक लेयर पिच गरेर यहाँ अलिकति स्याम्पल चाहिँ देखाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ। हामी अहिले राज्दमार भन्ने ठाउँमा छौँ भने यो राज्दमारको यो पिच चाहिँ तपाईँले यसरी देख्न सक्नुहुन्छ। यो राज्दमार भन्ने ठाउँको यो स्याम्पल पिच रहेको छ। यसरी चाहिँ हामी तपाईँलाई यहाँ देखाउँदैछौँ।
त्यो अघि नै उता आउनु मिल्थ्यो क्या यहाँ
यतापट्टि मेरो साथीले भिडियो खिच्दैछ भने यतापट्टि म भिडियो खिच्दैछु।
टक्क जिन्दगानी।
अनि यसरी चाहिँ हामी यो ठाउँमा आएर तपाईँलाई देखाउने कोसिसहरू गर्दैछौँ। यो फास्ट ट्र्याकको त्यो बाटो जुन तपाईँले देख्नुभएको छ धर्का धर्का देखेको, त्यो बाटोदेखि हामी चाहिँ फास्ट ट्र्याकको भिडियो बनाउन चाहिँ यो ठाउँमा आएका थियौँ।
त्यही त
कतिपय कुराहरू तपाईँले सोच्नुभएको देख्नुभएको कुराहरू सायद फरक हुन्छ।
अब यस्तो जाने है त, फास्ट ट्र्याक यस्तो जान्छ।
त्यो देख्न सक्नुहुन्छ त्यो धर्काहरू, हामी त्यही बाटो हुँदै चाहिँ यो ठाउँमा आएका थियौँ भने अहिले तपाईँले देखिरहनु भएको छ।
टक्क तपाईँले ढोकामा धर्का धर्का जस्तो देखेको बाटो है
हामी राज्दमारबाट तपाईँहरूलाई यहाँको बारेमा देखाउने कोसिसहरू गरिरहेका छौँ। बकैया गाउँपालिका 5 अन्तर्गत राज्दमारबाट तपाईँलाई देखाउने क्रममा हामी छौँ।
यो राज्दमार।
यहाँ नयाँ एक्सटेन्सन तारहरूको लाइन पनि रहेको छ भने यो साइडबाट चाहिँ अहिले भर्खरै हामी आएका हौँ, निजगढ साइड हो भने अब हामी तपाईँहरूलाई यताबाट देखाउँदैछौँ है।
राज्दमारमा यहाँ बन्दै गरेको बाटो छ यहाँनिर देख्न सक्नुहुन्छ। 100 मिटर जति आएर स्याम्पल पिच गरेर राखिएको छ यहाँ माथिपट्टि। यो मेन फास्ट ट्र्याकहरू रहेको छ है। उतापट्टि अर्को लेन रहेको छ, यो एउटा लेन भयो।
यो पुरै साइडहरू है, यो साइडबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ।
अहिले हामी आएको चाहिँ यताबाट निजगढपट्टिबाट आएको हो भने अब जान्छौँ हामी यतापट्टि।
अहिले चाहिँ यो दुइटैपट्टि चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यो पुरै कामहरू चाहिँ यहाँनिर अहिले ठप्प छ, कारण अब सम्भवतः केही चुनाव लागेको छ कि चाहिँ अहिले यहाँ खानेपानी जाने बेला भएको कारणले चाहिँ यहाँनिर पुरै ठप्प भएको तपाईँले देख्न सक्नुहुन्छ।
अब चाहिँ हामी यतापट्टि जान्छौँ। के कस्तो हुँदैछ हामी तपाईँलाई देखाउनेछौँ। तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि हामीले धेरैवटा पुलहरू यताउता हामीले तपाईँलाई देखाइरहेका छौँ।
हामी यहीँबाट देखाउँदैछौँ।
अनि यताबाट अब हामी मास्टरतिर जानेछौँ।
कतिपय कुराहरू तपाईँहरूलाई प्रश्न मनमा छ भने पनि तपाईँले कमेन्टमा राख्न नबिर्सनु होला।
के कसो हुन्छ तपाईँले अन्तिमसम्म साथ दिनु होला।
हामी कोसिस गर्छौँ कि तपाईँको पूर्ण रूपमा प्रश्नको उत्तर दिन सकौँ भनेर।
हामी यताबाट अब यतापट्टि साइडमा पनि हामी आएर यताबाट जाँदैछौँ।
अनि यसरी देख्न सक्नुहुन्छ यो साइड हामी तपाईँलाई देखाउँदैछौँ भने यतापट्टि तपाईँले यो मेन पिचलाई देख्न सक्नुहुन्छ। पिच भएको छ, पिच बनाइएको छ। अनि हामी तपाईँलाई यहाँबाट देखाउने कोसिस गरेका छौँ। यो यहाँनिर चाहिँ यो छेउछेउमा तपाईँले देख्न सक्नुहुन्छ यो पुरै डिभाइडरहरू राखिसकेको छ। यो बिचमा तार हालिसकेको छ। तार हालेर यहाँनिर चाहिँ पुरै माटोले छोपी पनि सकेको छ भने यहाँ चाहिँ डिभाइड गरिएको छ भने यतापट्टि देख्न सक्नुहुन्छ पुरै रूपमा चाहिँ यहाँ कामहरू भइरहेको छ। अनि यो साइडमा चाहिँ अब हामी जाँदैछौँ जुन चाहिँ राज्दमारबाट मासतिर जान्छ। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? आशा छ यो भिडियो मन पर्यो होला। अर्को दिनहरूमा हामी तपाईँलाई फेरि पनि अर्को भाग लिएर आउनेछौँ। आजको भागमा हामीले प्याकेज नम्बर 5 र 4 अनि त्यसपछि 3लाई हामी देखाउने कोसिसहरू गऱ्यौँ। सर्टकट रूपमा देखाए तापनि हामीले केही विशेष ठाउँहरूलाई हामीले बढी फोकस गरेका छौँ। अनि साथसाथै तपाईँहरूले मनमा लागेका क्वेसनहरू अवश्य पनि गर्नुहोला भन्दै आजलाई बिदा माग्न चाहन्छौँ। नमस्कार।